सबैजनालाई। आज म हाम्रो म्याडमको चाहिँ नि जुन पिनास र अनि आँखाको प्रब्लम रहेछ, उहाँको चाहिँ नि मैले नाकमा र आँखामा चाहिँ नि मैले हाम्रो ज्ञानोजी टुथपेस्ट यो चाहिँ नि राख्न गइरहेको छु। हजुरहरूले पनि अलिकति हेर्नु होला। सुरुमा चाहिँ नि हामीले जहिले पनि पेस्ट लगाउँदाखेरि पानीलाई युज गर्छौँ, पानी राख्छौँ।
Okay, thank you.
सुरुमा चाहिँ हामीले पानी राख्छौँ। नपुछ्नुहोस् है म्याडम,
त्यसरी नझिक्नुहोस्।
नपुछ्नुहोस् है।
सर टिस्यु ल्याइदिनु त सर, बाहिर गएर टिस्यु
टिस्यु यहीँ छ के भने पनि
यहीँ रहेछ।
पेस्ट हामीले एकदमै थोरै लिन्छौँ, एकदमै थोरै।
टिस्यु यहाँ छ।
Thank you sir.
त्यति केही छ
आन्टीलाई दिनु रे टिस्यु।
अनि हामीले चाहिँ नि हल्का आँखा बन्द नपुछ्नुहोस् म्याडम, एकैछिन ल।
धेरै पटक चिम्यो।
हजुरले आँखा धेरै नचिम्लिनुहोस्, हल्का हल्का मात्रै। हामीले हल्का आँखा चिम्लेर चाहिँ नि यसलाई माथिबाट लगाउँछौँ र हजुरले आँखा खोल्ने बन्द गर्ने गर्नुहोस् म्याडम।
आँखाभित्र पसालेर हेर्नुहोस्, त्यो आफै जान्छ।
आँखा खोल्ने बन्द गर्ने गर्नुहोस्।
आँखा हेर्नुहोस् त एकचोटि,
आँखा खोल्नुहोस् हो, आँखा खोल्नुहोस्, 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 आँखा खोल्नुहोस्, हो खोल्नुहोस्,
हेर्दै उ गर्नुहोस्, खोल्छ नि।
आँखा हेर्दै बन्द गर्दै गर।
खोल्नुहोस्, बन्द गर्नुहोस्।
तपाईँ
कम्तीमा नि हजुरले 20 चोटि चाहिँ आँखा खोल्ने बन्द गर्ने गर्नुपर्छ।
जति आँसु निस्किन्छ नि त्यति तपाईँको आँखा क्लियर हुन्छ कि
आँखा खोल्ने बन्द गर्ने गर्नुहोस्, खोल्ने बन्द गर्ने गर्नुहोस्, आँखा खोल्ने बन्द गर्ने गर्नुहोस्। फेरि हजुरहरू कोही नयाँ हुनुहुन्छ भनेदेखि चाहिँ नि अब रुममा गएर त्यो जुन मार्केटमा पाइने टुथपेस्ट हुन्छ नि त्यो टुथपेस्टलाई आँखाभित्र राख्नु होला, त्यसो चाहिँ नगर्नु होला है प्लिज। त्यसमा चाहिँ पुरै केमिकल हुन्छ र हाम्रो आँखाहरूलाई ड्यामेज गर्न सक्छ होइन। हामीले चाहिँ नि मात्र डिएक्सनको ज्ञानोजी टुथपेस्टलाई मात्रै युज गर्नुपर्छ है आँखामा। यसमा चाहिँ नि एकदमै नेचुरल हो यो चाहिँ, यसमा कुनै केमिकल छैन। आँखा खोल्ने बन्द गर्ने गर्नुहोस् म्याडम, खोल्नुहोस् बन्द गर्नुहोस्, खोल्नुहोस् बन्द गर्नुहोस्, खोल्नुहोस् बन्द गर्नुहोस्,
पानीसँग पातलो बनाएर युज गर्नुहोस् दिन प्रतिदिन।
15-20 चोटि।
खोल्ने बन्द गर्ने गर्नुहोस्।
आउनु देऊ, आउनु देऊ। आँसु आउनु।
म्याडम हजुरलाई म अलिकति सोधेँ होइन, हजुरलाई चाहिँ नि कतापट्टिको चाहिँ नि टाउकोहरूको अलिक बढी त्यो आँखाको प्रब्लम
टाउको त मलाई यो पिनासको कारणले यति यो सबै ऊ हुन्छ यो।
ठिक हो, ठिक हो।
सबै।
उहाँको चाहिँ नि जतापट्टि बढी प्रब्लम छ नि त्यतापट्टि बढी उहाँको चाहिँ त्यो फोहोर मैलाहरू निस्किन्छ। हजुरहरूले हेर्न सक्नुहुन्छ है, हेर्नुहोस् है, हजुरहरू आफैले हेर्नुहोस्, म बोल्दिनँ। खोल्ने बन्द गर्ने गर्नुहोस् म्याडम, खोल्नुहोस् खोल्नुहोस् खोल्नुहोस्। यताबाट धेरै निस्किरहेको छ नि उहाँको होइन। खोल्नुहोस् बन्द गर्नुहोस्, खोल्नुहोस् खोल्नुहोस् खोल्नुहोस्, खोल्नुहोस् म्याडम, खोल्नुहोस् खोल्नुहोस्, खोल्नुहोस् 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 न।
आउनुहोस् न, बसौँ।
आँखा बन्द गरेर बस्नुभयो भने हजुरको भित्रको त्यो फोहोर मैलाहरू बाहिर निस्किँदैन। खोल्नुहोस् म्याडम, खोल्नुहोस् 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 न। हेर्दै भएको छ। खोल्ने बन्द गर्ने, खोल्ने बन्द गर्ने गर्नु, झिमझिम गर्नुहोस्, झिमझिम गर्नुहोस्, झिमझिम गर्नुहोस्। जुन व्यक्तिहरूको चाहिँ इम्युनिटी पावर कमजोर हुन्छ होइन, जो व्यक्तिको आँखा अलिक बढी एलर्जी हुन्छ त्यो व्यक्तिहरूलाई चाहिँ नि एकदमै आँखा खोल्न गाह्रो हुन्छ कि। जो व्यक्तिको आँखा चाहिँ नि एकदम करेक्ट हुन्छ, जुन कुनै प्रब्लम हुँदैन, त्यो व्यक्तिहरूले आँखा फेरि तुरुन्तै खोल्छ। ल खोल्नुहोस् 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 खोल्नुहोस्
मैले त झन् खोल्नै सक्दिनँ है,
होइन?
मैले त खोल्नै सक्दिनँ किनकि कमजोर भइसक्यो।
खोल्नुहोस् खोल्नुहोस्, झिमझिम गर्नुहोस् म्याडम।
आँखाको लागि एकदम राम्रो, धेरै राम्रो काम गर्छ नि त।
खोल्ने बन्द गर्ने गर्नुहोस्, खोल्ने बन्द गर्ने गर्नुहोस्,
आँखाको लागि धेरै राम्रो काम गर्छ यसरी।
यहाँ त कमजोर भइसक्यो।
खोल्ने बन्द गर्ने गर्नुहोस्।
मैले घर गएको बेला पढाटिका।
आँखाको पावरवाला चस्मा दिएको व्यक्तिहरूलाई पनि एक महिनामा चाहिँ चस्मा छोड्नु भएको छ। एकजना मेरो सिन्धुलीमा मेरो आफ्नै मित बुवा हुनुहुन्थ्यो, म उहाँलाई झन्डै कति 22-23 वर्षमा भेट्न गएको थिएँ। जाँदाखेरि उहाँको आँखामा फुलो परेको रहेछ कि।
हजुर
सिन्धुलीको डक्टरले चाहिँ उहाँको अपरेसन गर्नुपर्छ, त्यो जुन जालीलाई निकाल्नुपर्छ भन्नुभएको रहेछ।
हजुर।
अनि म त अब डिएक्सनको प्रडक्ट बोकेर गएको मान्छे होइन। अनि उहाँ गएँ, गएर चाहिँ मैले आफूले युज गरिराखेको टुथपेस्ट चाहिँ उहाँको आँखामा लगाइदिएँ।
अनि लगाइदिइसकेपछि मैले सोधेँ बुवालाई मुख धोएर आउनुहोस् भने मुख धोएर आउनुभयो। कस्तो लाग्यो बुवा? अहिलेभन्दा अहिले अलिक शीतल भयो, अलिक देखे जस्तो पनि भयो भन्नुभयो। अनि त्यसो भए म हजुरलाई एउटा गिफ्ट दिएर जान्छु, छोरीले दिएको गिफ्ट हजुरले त्यो चाहिँ नि नछोड्नु होला, रेगुलर गर्नु होला है भनेको थिएँ कि। अनि उहाँले मैले भने जस्तै गरेर गर्नुभयो। मैले उहाँलाई टाइम टाइममा फोन गरेर सोधिरहेँ, बुवा कस्तो भइरहेछ कस्तो भइरहेछ, राख्नु भएको छ राख्नु भएको छैन होइन, सोधिरहेँ। अनि त्यस पछाडि पछि भन्नुभयो मम्मीलाई पनि पिनास छ, मम्मीको लागि पनि त्यस्तै गराउनुहोस् भने कि।
ठिक हो।
अनि मम्मीले पनि त्यस्तै गर्नुभयो, बुवाले पनि त्यस्तै गर्नुभयो। गर्दै जाँदाखेरि बुवाको चाहिँ नि आँखाको बादल हटेर राम्रो भयो कि। 15 दिनमा उहाँले राम्रो भएको भन्नुभयो मलाई। अनि म कति खुसी भएँ होला ल भन्नुहोस् त होइन। त्यही कारणले गर्दाखेरि हामीले चाहिँ नि आँखालाई, हाम्रो मेन भनेको आँखा हो होइन, आँखालाई चाहिँ नि एकदमै खोल्नुहोस् म्याडम, खोल्नुहोस् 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 खोल्नुहोस्, हो अब खोल्नु,
अब चाहिँ तिर हुनु चढिसक्यो अरे।
हल्का अघि भन्दा
खोल्नुहोस् खोल्नुहोस् खोल्नुहोस्। हामीले यो राखेर फेरि आँखा बन्द गरेर बसिरह्यौँ भनेदेखि चाहिँ हाम्रो कुनै पनि काम ऊ छैन, किनभने भित्रको टक्सिनहरू बाहिर निस्किन नि पाएन, अनि हाम्रो अब भित्र पनि गएन होइन। हामीले आँखा चाहिँ जति सक्दो खोल्ने बन्द गर्ने नै गर्नुपर्छ। अब पोल्छ होइन, अब पोले पनि हामीले चाहिँ खोल्ने बन्द गर्ने नै गर्नुपर्छ। खोल्नुहोस् म्याडम, खोल्नुहोस् खोल्नुहोस्, हो हो। उहाँको चाहिँ नि धेरै नै एलर्जी छ। जुन व्यक्तिहरूको किडनीको प्रब्लम हुन्छ नि त्यो व्यक्तिहरूको चाहिँ नि आँखाबाट थाहा हुन्छ, आँखा एकदमै रातो हुन्छ है। यति कुरा चाहिँ हजुरहरूले पनि याद राख्नु होला। किडनीको खराबी भएको व्यक्तिहरूको आँखा एकदमै रातो हुन्छ यो राख्दाखेरि।
अलि शीतल भयो।
पानीले मुख धुन जानुहोस् बाथरुममा तपाईँको।
मुख धोएर आउनुहोस् म्याडम। अब सक्नुभयो खोल्नलाई?
वासरुममा पनि लिएर जानु न, देख्नु पर्छ उहाँले।
जानुहोस् बहिनी, भर्खरै आउनुभएको होला होइन,
थाहै छैन कता जाने होला।
ल
लिएर जानुहोस्।
म वासरुमसम्म लगेर आउँछु नि।
जानु पनि।
एकछिन हजुरले उ गरिराख्नुहोस्, अनि अहिले पछि उहाँलाई सोधौँ होला।
ओके, आउनुहोस्, फेरि सेयरिङ गरिदिनु।
तपाईँ केही भन्नुहोस् त, कस्तो लाग्यो तपाईँलाई प्र्याक्टिकल हाम्रो जुन
एकदम राइट।
एकदम राम्रो। र उहाँले चाहिँ मतलब एकदम आज नौलो मतलब एउटा चिज टुथपेस्ट हालेर चाहिँ उहाँले देखाउनु भयो।
राम्रो लाग्यो हो र?
धेरै खुसी लाग्यो होइन। हाम्रो प्रोडक्टमा चाहिँ यति विश्वास छ मान्छेलाई कि त्यो चिज हामीले सबैजनाले युज गर्नुपर्ने हो। बिस्तारै चाहिँ त्यसलाई चाहिँ जस्तो कि उहाँले भन्नुभयो नि कि अब पोल्ने त्यो गर्ने हुन्छ भन्नुहुन्छ है, तर होइन अब कोही चिज अगर राम्रो दबाई भनेर चाहिँ मान्छेहरूलाई लाइन्छ नि, जस्तो चिज पनि लाइन्छ नि, तर हाम्रो यो चिज दबाई त होइन, तर हाम्रो यो अर्ग्यानिक प्रडक्ट चिज हो र उसले चाहिँ राम्रो चाहिँ हामीलाई चाहिँ गर्नेछ।
केही नयाँ कुरा सिक्नुभयो आजको यो भिडियोबाट?
आज चाहिँ नयाँ कुरामा त्यही नयाँ कुरा सिकिएँ, बहुत राम्रो लाग्यो।
Thank you so much.
Thank you, धेरै धेरै धन्यवाद गोविन्द सर।
हाम्रो पछि हुनुहुन्छ प्रकाश कटवाल सर,
हजुर नमस्ते।
कस्तो लाग्यो तपाईँलाई आजको?
यो तरिका चाहिँ भइसक्छ, सबैजनाले सिकेर अनि अपनाउनु होला यदि समस्या छ भने।
धन्यवाद। अझ हाम्रो बाँकी नै छ त्यहाँ गर्नको लागि, त्यो भएर चाहिँ कन्टिन्यू गरिरहेको छु।
यस्तो गरेर राख्नु,
हाम्रो अङ्कल हुनुहुन्छ नि, यता हेर्नु त, तपाईँलाई कस्तो लाग्यो?
चालु गर्नु।
डर त लागेन नि? बुढीलाई के हुन्छ? ठिकै छ, राम्रो हुँदैछ होइन। हामीले चाहिँ उहाँ चाहिँ एकदमै एक्सपिरियन्स, एकदम अनुभव छ उहाँले नेपालदेखि नै डिएक्सन बच्चासँग गरेर आउनुभएको। त्यो भएर उहाँले चाहिँ नेपालमा तपाईँ थाहा नै छ होइन, नेपालमा चाहिँ डिएक्सन कस्तो छ भनेर। हाम्रो नयाँ आउनुभएको मिसलाई चाहिँ कस्तो लाग्यो भन्नु त?
मलाई चाहिँ एकदमै राम्रो लागिरहेछ, किनभने फर्स्ट टाइम अब याद पनि थिएन मलाई हो।
राम्रो लागिरहेछ? हजुर
त्यही भएर फर्स्ट टाइम अब कोलगेटले चाहिँ अब आइज क्लिन हुन्छ भनेर चाहिँ फर्स्ट टाइम थाहा भएको।
हो त बाहिरकोले होइन, डिएक्सनकोले मात्र, यो डिएक्सनको गार्नर चाहिँ टुथपेस्टले मात्र है।
मार्केटको नहाल्ने होला नि त्यो है।
त्यो बाहिरको चाहिँ नहाल्नु होला, फेरि आँखा फुला पर्ला, फेरि फल्नाले फल्नाले भनेर भन्नु मेरो नाम। ठिकै छ, धन्यवाद। जति पनि हेरिरहनु भएको छ यो लाइभ भिडियो, तपाईँहरूलाई चाहिँ म फेरि पनि हाम्रो अर्को भिडियो देखाउँदैछु। अहिले चाहिँ हाम्रो आँखा प्रोब्लमको लागि चाहिँ हाम्रो चाहिँ डिएक्सनको गार्नर टुथपेस्टबाट कसरी हामी त्यसलाई चाहिँ नर्मल गर्न सकिन्छ भन्ने बारेमा थियो भने अब चाहिँ हामी तपाईँहरूलाई प्र्याक्टिकल रूपमा चाहिँ देखाउँदैछु। पिनास चाहिँ हामी कसरी ठिक गर्न सकिन्छ त होइन। मानिसको चाहिँ सानोदेखि बच्चैदेखि होइन वर्षौँदेखि हामी पिनास भइरहेको हुन्छ, त पिनासलाई चाहिँ कसरी ठिक गर्ने भन्ने कुरा चाहिँ अब हामी देखाउँदैछौँ। कन्टिन्यू हेर्दै जानु हो। धन्यवाद। ल सुरु गर्नुहोस् मिस।
उहाँलाई चाहिँ नि अब सोधौँ होला है उहाँको।
ए ल आन्टी भन्नुहोस् त, तपाईँलाई कस्तो अहिले कस्तो लाग्यो त्यो गरिसकेपछि तपाईँको आँखा
अहिले धेरै शीतल भएको छ।
सिधै भएको छ है?
हजुर, अघिभन्दा
ए अलिक फ्रेसनेस पनि हुन्छ होइन?
अलिक फ्रेस भएको छ।
फ्रेसनेस हुन्छ, उमङ्ग जस्तो कस्तो कि अब एकदमै उमङ्ग हुन्छ कि।
हजुर,
यो चाहिँ नि हामी नाइट ड्युटी गर्नेहरूको लागि एकदमै राम्रो फर्मुला है। नाइट ड्युटी गर्दाखेरि हामीलाई चाहिँ नि एकदमै निन्द्रा लाग्ने ओर्ने हुन्छ नि होइन। त्यो बेलामा चाहिँ हामीले टक्क वासरुममा गएर आफैले पेस्ट चाहिँ नि मजाले यसरी गरेर लगाउन सकिन्छ। लगाउँदाखेरि हामीलाई एकदम रिलिफ हुन्छ कि एकदमै फ्रेस महसुस हुन्छ होइन,
धेरै सुत्नेको लागि पनि फाइदै हो।
हजुर।
एकदमै राम्रो।
धेरै सुत्ने
मैले पो कहिले काहीँ
म्याडम नरिसाउनु होला है, मेरो मेकअप बिगारिदियो।
ठिकै छ, ठिकै छ, केही छैन। आफूलाई सस्तो हुन्छ भने मेकअप त जहिले नि गरिहाल्छ नि।
एकदमै।
भरे गरेर लगाउँछ।
ल ठिकै छ, हाँसो मजाक पनि भयो है।
हजुर,
अनि हजुरको अहिले पहिलाभन्दा धेरै आनन्द महसुस।
धेरै आनन्द शीतल महसुस भएको छ।
हजुर, हजुरले 2 दिन 3 दिनमा चाहिँ नि यसै गरी रेगुलर गर्दै जानु होला होइन। हजुरले हजुर 4-5 दिन चाहिँ नि हजुरलाई अलि यसै गरी नै पोल्छ, फेरि आँखा चिम्लेर चाहिँ नबस्नुहोस्, खोल्ने बन्द गरिदिनुहोस् है।
हुन्छ, आफैले। हजुर,
4-5 दिन चाहिँ हजुरलाई यसरी नै पोल्छ, अनि त्यस पछाडि चाहिँ बिस्तारै हजुरको बानी भइसकेपछि चाहिँ पोल्न छोड्छ है म्याम। अनि अब चाहिँ नि हामी उहाँलाई पिनासको नाकमा चाहिँ नि मैले राखिदिन गइरहेको छु होइन।
हजुर
हामीले नाकमा पनि पानी नै राख्छौँ।
अलि होचो भयो कि चिर नाखाभित्र पानी जानु पर्यो कि। ल जति पनि यो भिडियो हेरिरहनु भएको छ, लाइभ हेरिरहनु भएको छ भने हजुर सम्पूर्णजनालाई चाहिँ म आग्रह गर्न चाहन्छु है, तपाईँहरू पनि यस्तो समस्या छ भने सम्पर्क गर्न सक्नुहुनेछ अवश्य पनि।
सुरुमा मैले उहाँलाई पेस्ट राखिदिँदैछु। Sir good morning.
Come here sir.
सुरुमा मैले उहाँलाई पेस्ट राखिदिँदैछु नाकभित्र है।
टाटा लगाइहाल्नु भयो नि,
हजुर।
नाकभित्र चाहिँ मैले उहाँलाई पेस्ट राखिदिँदैछु जुन उहाँको पिनास
यहाँ मेरो त घाउ छ।
ए घाउ रहेछ है?
छ।
जल्छ।
हजुर, घाउ छ यहाँ, पुरा घाउ आउँछ,
ए ठिकै छ, घाउलाई पनि एकदम राम्रो गर्छ यसले।
घाउ आउँछ अनि पुरा रगत जान्छ, अनि एकहोरो हात छेउ गएको गएकै 6-7 चोटिसम्म त्यस्तो हुन्छ रेगुलर।
हजुर। ए
रिएक्सन नछोड्नुहोस् अब,
हजुरलाई म्याडम अलिकति है मैले पानी राखिदिएँ, हजुरले भित्र पुस गर्नुहोस् है, माथि तान्नुहोस्,
तान्नुहोस् त्यसलाई, पानी तान्नुहोस् बेसरी, नाकबाट पानी तान्नुहोस्।
तान्नुहोस्, नाकबाट तान्नुहोस्,
त्यो भित्र गएकै नि हुने त्यो
हो भित्र पसाउनुहोस्, भित्र पसाउनुहोस्, तान्नुहोस्, तान्नुहोस् म्याडम, तान्नुहोस्।
नहाँस्नुहोस्
त्यो हाम्रो चाहिँ भित्र पेटमा गए पनि झन् त्यो राम्रो काम गर्छ, त्यस्तो त्यो उ नगर्नु पर्दैन, जति सक्दो तान्नुहोस्।
नहाँस्नुहोस्।
हामीले खान सक्छौँ। अहिले भर्खरै मैले खाएर पनि देखाएको थिएँ हजुरहरूलाई।
त्यो गिलासमा पेस्टको पानी हो,
हजुर
भित्र तान्नुहोस् म्याडम,
पेस्टको पानी छ त्यसमा गिलास।
होइन,
जति सक्नुहुन्छ हजुरले भित्र पुस गर्नुहोस्। हजुरले पुस गर्नुहोस् भित्र, जति सक्नुहुन्छ पुस गर्नुहोस्। यसो गर्नुहोस् म्याडम, अब हजुर उठ्नुहोस्, यसो गर्नुहोस्, गर्नुहोस्, यसरी यसरी निहुरिनुहोस्,
निहुरेर भित्र बाहिर गर्नुहोस् हावा।
सिँगानी तान्नुहोस्।
भर्खरै सिस्टम।
त्यसरी होइन म्याडम, यसो गर्नुहोस्, यसो
टिस्यु
त्यो टिस्यु लिनु त, टिस्यु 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 टिस्युले।
हात हजुरले हातलाई यस्तो राख्नुहोस्, हातलाई यस्तो राख्नुहोस्, माथि यसरी, माथि यसरी गएर तान्नुहोस्। मलाई पनि रुवा लागिरहेको छ है।
भेरी फ्यान्टास्टिक प्र्याक्टिकल भइराखेको छ।
माथि तान्ने तल झार्ने म्याडम, माथि पुस गर्ने तल झार्ने हो, सिँगान पुस्नु।
उहाँको नाक बन्द छ अहिले, कहाँ हुन्छ?
नाक बन्द छ उहाँको अहिले, बिस्तारै
नाक बन्द।
नाक बन्द छ,
निस्किन्छ, हेर्नुहोस् है, बिस्तारै निस्किन्छ।
Good morning. Good morning मोती भाइ।
माथि तान्ने तल झार्ने, गुड मर्निङ। माथि तान्ने तल झार्ने,
नाक बन्द छ क्या,
अलि नाक बन्द छ हजुरको।
बस्नु
बस्नु सर।
उहाँको चाहिँ अब पिनासको प्रब्लम भएर चाहिँ नाक अलिकति ब्लक भइराखेको छ उहाँको होइन।
ओके ओके,
हजुर।
बिस्तारै त्यो ब्लक खुल्छ, बिस्तारै ब्लक खुल्छ है हजुरको।
सबै ठिक छ।
माथि तान्नुहोस् तल झार्नुहोस्, माथि तान्नुहोस् तल झार्नुहोस्, जति सक्नुहुन्छ हजुरले माथि तान्ने तल झार्ने।
पुरा सुक्खा छ, सुक्खा छ
नाक बन्द छ हजुरको।
ओके ओके, भयो भयो,
नाक,
ठिक छ म्याडम, बस्नुहोस्।
सिस्टम सिकाइदिन्छौँ हामी, सामान लिएर जानुहोस्।
पुरा सुक्खा भइरहेछ भित्र त।
के
ए ठिकै छ। अनि यसरी चाहिँ दिन के गर्नु पर्यो होइन मिस?
नाक बन्द छ उहाँको। हजुर, बिहान र बेलुका दुई टाइम नै गर्नुहोस् म्याडम। हजुरले हजुरको जुन ब्लक भएकोहरू चाहिँ खुल्छ र बिस्तारै सिँगानहरू आउन थाल्छ। फेरि नराम्रो पाकेका सिँगानहरू पनि निस्किन्छ भित्र।
हजुर।
हो, ठिक हो, ठिक हो।
हजुरले त्यस्तो गर्दाखेरि चाहिँ नि पाकेको सिँगानहरू कतिजनाको त मैले गर्दैकै दिनमा पनि पाकेको त्यो यत्रो त्यो चोक्टा चोक्टा नै निस्केको थियो क्या म्याडम। अब सबैको शरीर एकै नासको हुँदैन होइन, अब सबैको एकै नासको शरीर नभएको कारणले गर्दाखेरि अब मेरो छुट्टै हुन्छ, हजुरको छुट्टै हुन्छ होइन। अब पिनास भन्ने रोग एउटै भए पनि सबैको चाहिँ नि एउटै किसिमको हुँदैन। कसैको चाहिँ सिँगान गइराख्ने हुन्छ भने कसैको चाहिँ अब ब्लक हुने हुन्छ होइन।
हजुर।
त्यसमा चाहिँ नि यसले हजुरलाई ल हेर्नुहोस् कति निस्किरहेछ नि, लिनुहोस् म्याडम। टिस्यु पनि सकिएछ है, बाहिर छ है।
टिस्यु त्यहाँ माथि लकरभित्र छ, त्यो नयाँ टिस्यु निकाल्नु त। हाम्रो रविन्द्र सरले आफू स्वस्थ भए मेकअप त गरिहालिन्छ नि भन्दै हुनुहुन्छ भनेर चाहिँ कमेन्ट गर्नुभएको रहेछ। अवश्य पनि सर,
अनि हामीले चाहिँ नि यो पेस्ट राखेर 5 मिनटभन्दा बढी स्किनमा चाहिँ कहिले पनि राख्दैनौँ है। 5 मिनट पुगिसकेपछि चाहिँ हामीले जुन पेस्ट राखेको त्यसलाई पनि पखाल्छौँ।
कारण चाहिँ के होला भनिदिनु त।
हो, उहाँको हाच्छिम हाच्छिम अलिकति चाहिँ नि कस्तो भने मैले आफैले रिसर्च गर्दाखेरि चाहिँ नि 5 मिनटभन्दा बढी हामीले 10-15 मिनटसम्म राख्दाखेरि पनि अलिकति स्किन चाहिँ नि ब्ल्याक भएको पायौँ कि, ब्ल्याक भएको पाएको कारणले गर्दाखेरि चाहिँ नि त्यसलाई चाहिँ हामीले 5 मिनटभन्दा बढी चाहिँ नि स्किनमा राख्दैनौँ।
ए
र जुन पाइल्सको बिरामीहरू हुनुहुन्छ, पाइल्सको लागि पनि हामीले चाहिँ नि वासरुममा जान्छौँ अनि सफा गर्छौँ। वासरुम बसिसकेपछि उहाँको हेर्नुहोस् है छिउ छिउ आइरहेको छ भनेपछि उहाँको चाहिँ नि अहिले सिँगानहरू निस्किँदैछ। जुन ब्लक भइरहेको थियो त्यो ब्लक चाहिँ नि उहाँको खुल्दैछ कि, तुरुन्तै देख्नुभयो नि हजुरहरूले, उहाँको चाहिँ नि ब्लक खुल्दैछ है भित्रबाट।
अरे वाह, भेरी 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 नाइस, धेरै राम्रो छ।
हजुरलाई चाहिँ नि रुवा लागे जस्तो अनि त्यो नाकहरू चिलाए जस्तो भइरहेछ होइन म्याडम?
हजुर हजुर।
उहाँको चाहिँ त्यो ब्लकहरू खुल्दैछ कि, देख्न सक्नुहुन्छ है हजुर आफैले।
देख्न आँसु आएकै भयो।
म बोलेको होइन है, यो चाहिँ डिएक्सनको प्रडक्ट बोलेको हो।
वाउ, गुड।
र हामीले पाइल्समा, म पाइल्सको बिरामीहरूलाई पाइल्सको कुरा गर्दैछु। पाइल्स भएको बिरामीहरूले चाहिँ हामी वासरुममा जान्छौँ र हामी सफा गर्छौँ, पखाल्छौँ। पखालिसकेपछि यसै गरी हामीले पेस्टलाई चाहिँ नि लगाउँछौँ। जुन त्यो पाइल्सको दिशा गर्ने ठाउँमा त्यो पेस्टलाई मजाले घोटेर लगाउँछौँ, 5 मिनटसम्म लगाउँछौँ। 5 मिनट पछाडि हामी फेरि यसलाई पखाल्छौँ। पखालिसकेपछि हाम्रो मसाज ओइल छ, मसाज ओइललाई फेरि हामीले पखालिसकेर हामीले टिस्युले चाहिँ नि घोटेर पुस्ने होइन नि, फेरि घोटेर नपुछौँ, छाला जान सक्छ। नघोटिकन हामीले मजाले सुक्खा गरेर पुसेर हामीले चाहिँ नि मसाज ओइल फेरि मालिस, मसाज ओइललाई मालिस गर्छौँ, जुन तातो हुने गरेर। हाम्रो हत्केलाले हुन्छ कि कताबाट भ्याइन्छ होइन, हामीले तातो गरेर चाहिँ नि त्यसलाई मसाज गरेर दिनभरि हामी छोडिदिन्छौँ। बेलुका फेरि हामी त्यसै गरी वासरुममा जान्छौँ। सकिन्छ भने सुरु सुरुमा हामीले दिनमा 5 चोटिसम्म गर्न सक्छौँ है।
पाइस भएको लागि ए धन्यवाद।
पाइल्स भएको लागि 5 चोटि गऱ्यौँ भने हामी सुरुमा गर्दाखेरि पोल्छ, अझ फेरि गर्दाखेरि झन् पोल्छ, फेरि गर्दा झन् पोल्छ होइन। पोल्यो म गर्दिनँ भनेर छोड्नुभयो भनेदेखि चाहिँ नि अब त्यसको जिम्मेवारी चाहिँ हजुरहरू आफै हुनुहुन्छ होइन, आफैलाई हो समस्या।
समस्या आफैलाई हो।
जति पोल्छ हजुरहरूले त्यति गर्दै जानुहोस्, जति पोल्छ हजुरहरूले त्यति गर्दै जानुहोस्। गर्दै जाँदाखेरि पाइल्सको बिरामीहरू पाइल्स ठिक हुन्छ। र सक्नुहुन्छ भने हजुरले माइक्रोभेजी र ब्ल्याक कफीलाई मिक्स गरेर बिहान 1 डोज, बेलुका 1 डोज, 2 डोज खाने गर्नुहोस्। निर्मूलै हुन्छ, कहिले पनि निस्किँदैन पाइल्सको बिरामीहरूलाई।
ए मैले चाहिँ सेम तरिकाले चाहिँ गरेर राखेको छु कि यो
हजुर, उहाँ सरलाई अस्ति मलाई भन्नुभएको थियो, मैले उहाँलाई यही टिप्स दिएको थिएँ। म्याडम मलाई एकदमै राम्रो लाग्यो, हजुरले चाहिँ नयाँ कुराहरू मलाई जानकारी गराउनु भयो, म चाहिँ अब त्यसै गर्छु भन्ने हुनुहुन्थ्यो।
ए तपाईँ सँगै आएको साथी होइन? ठिकै छ, उहाँले पनि हेर्नुहुन्छ भिडियो।
म्याडम गाह्रो भयो,
चिल्लाइरहेको छ नाक।
ओके,
चिलाइरहेको छ है।
पुरा चिल्लाइरहेको।
हजुरको चाहिँ नि अब आज सुरु दिनमा यस्तो भयो, हजुरले फेरि सक्नुहुन्छ भने बेलुका पनि यस्तै गर्नुहोस्, भोलि पनि यस्तै गर्नुहोस् होइन। अनि मलाई एक हप्तामा चाहिँ मलाई हजुरले कन्ट्याक्ट गर्नु होला है म्याडम।
वाट्सएप चलाउनुहुन्छ होला नि होइन?
हजुर
वाट्सएप चलाउनुहुन्छ होला नि? चलाउनुहुन्छ? ओके, हाम्रो मिसले चलाउनुहुन्छ तपाईँले नि?
म चलाउँछु सर।
ओके, नम्बर दिनु होला, उहाँले सिकाउनुहुन्छ तपाईँले कन्फ्युज भएको कुराहरू।
मलाई हजुरको नम्बर, वाट्सएप नम्बर चाहिँ नि सेन्ड गरिदिनु होला है। हजुरलाई कसरी गर्ने मैले। हजुर कहाँ बस्नुहुन्छ म्याम?
सोनापुर,
सोनापुर कहाँनिर?
सोनापुर।
सोनापुर औतारपट्टि,
सोनापुर यता बस्नुहोस्।
हजुर,
औतारपट्टि सोनापुर एरिया 6।
अझ मदिना ए यता उसतिर मेडिकल सेन्टरतिर, मेडिकल सेन्टर।
हजुर, मेडिकल सेन्टर पर्छ र?
हजुर
म चाहिँ नि सतुवामा बस्छु। सतुवामा हुने यदि कोही हुनुहुन्छ भनेदेखि हजुरहरूले
हजुरहरू पनि त्यतै बस्नुहुन्छ होला?
बस स्ट्यान्डको नजिकै हो।
मलाई भेट्न ओर्न सक्नुहुन्छ।
बस स्ट्यान्ड।
हजुरहरूको आफ्नो आफन्त साथीभाइमा कसैमा यस्तो प्रब्लम छ, केही कुराको जानकारी चाहिएछ भनेदेखि अवश्य पनि मलाई कन्ट्याक्ट गर्नु सक्नुहुन्छ।
तपाईँहरू चाहिँ कहाँनिर,
हाइफाईतिर
मैले जानेको कुराहरू हजुरहरूलाई सेयर
कुन एरियामा?
खै एरिया थाहा भएन है, हामी चाहिँ त्यो बस स्ट्यान्डको नजिकै बस्छौँ।
गर्नेछु, हजुरहरूले जानेको कुरा म लिनेछु।
ओके, भयो आन्टीलाई, उहाँलाई भयो।
हजुर अँ भयो,
ओके, अब चाहिँ यहाँ आँखा कमजोरी भएको चाहिँ हाम्रो एकजना नयाँ आउनु भएको मिसलाई पनि प्र्याक्टिकल गरिदिनु न है, किनकि नयाँलाई चाहिँ अनुभव, हामीलाई चाहिँ पुरानोलाई चाहिँ अलरेडी थाहा नै छ होइन, हामी चाहिँ यसरी गरिराखेका छौँ।
हुन्छ। होइन मिस, एकचोटि प्र्याक्टिकल गरेर हेर्नुहोस् न।
किनकि उहाँले चाहिँ नाइट ड्युटी गर्नुहुन्छ, नाइट ड्युटी गर्नेको आँखा चाहिँ अलिकति समस्या भयो कि हुन्छ, त्यो भएर।
यसमा कुनै पनि साइड इफेक्ट छैन होइन, हामीले गर्न सक्छौँ। आउनुहोस् न, आउनुहोस् मिस, आउनुहोस्।
अब हामी फेरि रिप्र्याक्टिकल गर्दैछौँ आँखाको लागि। कसैको आँखा कमजोरी छ भने तुरन्त जानकारी गराउनु होला।
हस् सर, सुरु गरौँ है त उहाँलाई पेस्ट राखिदिन्छु।
गर्नु गर्नु गर्नु।
के के हाल्नुहुन्छ यसो भन्दै जानु होला।
हाल्नलाई त हामीले सुरुमा पानी राख्छौँ सर। हामी जुन पेस्ट राख्न गइरहेछौँ आँखामा, सुरुमा हामीले पानीले भिजाउँछौँ यसरी।
हजुर।
नपुस्नु होला है
थोरै हाल्नुहोस् पानी, थोरै हाल्नु,
टिसु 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 दिनु, टिसु त्यहाँ साइडमा छ, तल बगेको पानी
नपुस्नु होला है, नपुस्नु होला है। हो
पानी थोरै हाल्नु।
चिसो होला होइन मान्छे पनि।
न, यता माथि आँखामा नपुस्नु होला, हामीले गिलोमै राख्नुपर्ने हुन्छ। र एकदमै थोरै, एकदमै थोरै है पेस्ट।
अलि थोरै, राइट।
आँखा हल्का चिम्लिनुहोस्, हल्का चिम्लिनुहोस्, माथिबाट लगाउने है,
त्यो परेला देख्नु माथि,
परेलादेखि माथि हामीले यसरी ल खोल्ने बन्द गर्ने गर्नुहोस् न,
आँखा खोल्ने बन्द गर्ने गर्नुहोस्।
खोल्ने बन्द गर्ने गर्नुहोस् नि, खोल्ने बन्द गर्ने गर्नुहोस्, खोल्नुहोस्, नपुस्नुहोस्, नपुस्नुहोस्, हो खोल्नुहोस्, खोल्नुहोस्, आँखा खोल्ने बन्द गर्ने, खोल्ने बन्द गर्ने मिस, खोल्ने बन्द गर्ने गर्नुहोस्, खोल्ने
केही हुँदैन।
कम्तीमा 20-25 पटक चाहिँ आँखा बन्द गर्ने खोल्ने गर्नु होला।
बन्द गर्ने गर्नुहोस्। 20 चोटि चाहिँ हजुरले झिमझिम गर्नु पर्यो।
सकेसम्म त हेर्दा पनि हुन्छ।
खोल्ने बन्द गर्ने, हेर्ने प्रयास गर्नुहोस्, हो हेर्ने प्रयास गर्नुहोस्। हाम्रो चाहिँ उता धेरै न्याउरहरू भएको भएर झिमझिम गर भन्थ्यौँ कि, त्यही भएर चाहिँ खोल्ने, खोल्नुहोस्, खोल्नुहोस्, खोल्नुहोस्।
नेर
म जति हेल्दी छु भने पनि कता न कता त रोग देखि नै हालिन्छ मिस। खोल्नुहोस्, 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 खोल्नुहोस्।
धेरै कचरा रहेछ कालोले।
कचरा पनि हो र गाजल पनि हो, प्लस प्लस मिलेछ।
त्यो यस्तो हो क्या, बाहिरको केमिकलको गाजल भएर।
केमिकल गाजल हो।
नेचुरल गाजल बनाउनु पनि मिल्छ एकछिनबाट हामी होइन, मसाज ओइलबाट
ब्ल्याक कफी उडिने सर।
खोल्नुहोस्, खोल्नुहोस्, खोल्नुहोस् मिस, खोल्ने बन्द गर्ने गर्नुहोस् मिस,
अब नेचुरल गाजल बनाउन सकिन्छ एकछिनबाट।
मसाज ओइललाई चाहिँ दियोमा राखेर अनि
के गर्नु छ है?
खोल्ने बन्द गर्ने गर्नुहोस्, खोल्ने बन्द गर्ने, खोल्ने बन्द गर्ने खोल्नुहोस्, खोल्नुहोस्,
माथिबाट चाहिँ एउटा केही फलामको चिज राखेर कि अनि त्यो जल्छ नि त दियो, त्यसको
पकाउने
खोल्नुहोस् मिस, खोल्नुहोस्,
कालो निस्किन्छ नि त माथि जमेर कि, हो त्यसलाई नै काजल बनाए भइहाल्यो नि।
ए हो निस्क्यो। चलो मसाज आगो जलाऊ।
खोल्नुहोस् मिस, खोल्नुहोस्,
अनि त्यस्तो
खोल्नुहोस्, हो खोल्नुहोस्।
अलिक ठुलो हालिदिनु भयो अनि सानो हालिदिनु भयो तपाईँ।
उहाँको चाहिँ नि हेर्नुहोस् है, उहाँको पनि एलर्जी छ आँखामा, किनभने आँखाको कोषहरू सुन्निँदै आइरहेको छ, उहाँको एलर्जी छ। हो कि होइन भन्नुहोस् त मिस? हजुर, आँखा एलर्जी छ है हजुर पनि?
त्यो गर्नुपर्ने भयो
छैन। टाउको दुख्ने प्रब्लम छ? छैन।
लगाउनुपर्छ
ए, हाम्रो नेपालबाट नि हेरिरहनु भएको छ हाम्रो दिप तामाङ सरले चिन्नुहुन्छ?
जस्तो एकदम
दिप लामा,
हजुर।
राम्रो अचम्मै कि एउटा टुथपेस्टले चाहिँ हाम्रो डिएक्सन टुथपेस्टले चाहिँ आँखा
दिप सर ल खोल्नुहोस् खोल्नुहोस्, आँखा खोल्नुहोस्,
ठुलो काम गर्छ,
कमजोरीलाई पनि आँखा राम्रो बनाउने र पिनासको पनि काम गर्ने अनि हेर्नु अनि आफ्नो के भन्छ
हजारौँ काम गर्छ नि, हजारौँ काम गर्छ,
अब सिम्पल हो, उहाँलाई चाहिँ वासरुम लगेर उहाँलाई पनि फेरि मुख धोइदिएर आउनुहोस्।
टाइल्सहरू पनि
ल जानुहोस्।
होइन पुरै हेर्ने सक्नुभयो?
सबै काम गर्छ।
उहाँलाई
हेर्नु कतितिर नठोक्नु।
देख्नु भएको छ? खै गरिदेखाइदिनु त।
मेरो पनि आँखा मेरो कमजोर छ होइन,
गरिदिनु
धन्यवाद सम्पूर्णजनालाई धन्यवाद है, भिडियो
म पनि यो त्यही
नुहाउने बेला गर्नु तपाईँ, नुहाउने बेला
हेरिरहनु भएको छ। कस्तो लागिरहेको छ भिडियो
सर खिचेर लगाउनुहोस् न।
अङ्कल?
राम्रो लाग्यो।
तपाईँको पालो आउँदैछ है।
उहाँ आँसु धारा देखेर तपाईँ डराउनु भयो त्यो।
होइन म गर्नु पऱ्यो नि, होइन त
ल
त्यही।
गोविन्द सर, म गर्नु पऱ्यो।
बाबु अङ्कलको त उपचार यो भुँडीको चाहिँ गर्नु पर्यो।
ओके, भोलिको माइको भेजी छँदैछ नि त हामीसँग black coffee.
Good morning DXN.
Thank you so much watching गर्नुभएको सम्पूर्णजनालाई। हामी नेक्स्ट
Good morning
Good
भिडियोमा फेरि
DXN.
morning, good morning.
उपस्थित हुनेछौँ।